हेलो, स्वागत छ फेरि पनि मेरो भ्लगमा। आज म फेरि घरमा आएको छु। अहिले हामी कोदोको ढिडो बनाउँदैछौँ र कोदोको ढिडो कसरी बनाउँछ म अहिले एकछिनमा देखाउँछु है त। पानी हालिसकेको छ, पानी हालेर यहाँ पिठो पनि हालेको छ।
पिठो।
अनि यो यसले चाहिँ पिठो हाल्यो भने चाहिँ के देखाउँछ भने उम्लेको चाहिँ मजाले देखाउँछ, त्यही भएर पिठो हालेको हामीले। पानी उम्लिसकेको छ, अब यसमा आएको पिठो हाल्दै हुनुहुन्छ भाउजूले। यसलाई चलाउँछु। अलिक पानी धेरै भएको छ, हल्का। यो चाहिँ मकैको है, मकैको र कोदोको मिक्स है, त्यो भयो भने छुट्टै फ्लेभर आउँछ। गिलो गिलो भएको छ, त्यही भएर म यसमा हल्का हाल्छु। यसरी ओह्राल्नुपर्छ है। अब गाउँघरमा हो भने त छुट्टै भाँडा हुन्छ, किनभने सहरमा अब त्यो अवस्था छैन।
त्यो अघिल्लो गाडी के अरे ड्राइभर त राम्रो जस्तो
ढिडो यसरी बनाउँछ है। आफू त लेफ्टी हो। यो एकछिन पाकोस्। यो चाहिँ प्यारेन्टको मासु माइली भाउजूले बनाउँदै हुन्छ यो चाहिँ। ए बाउ छोरा, ओ डल्लु हाई गरिदेऊ,
हाई गर्दै
हाई गरिदेऊ त।
हाई गर्नु पर्छ।
अर्को एउटा गिटार बजाउँदै,
देब्रे हाई।
ए अर्को फेरि यता सुत्दैछ दाइलाई खाना बनाउन लाएर। ए अर्को फेरि यतातिर ऊ राजा जसरी यस्तो गर्नुपर्छ यो चाहिँ।
लाउने हो। जिमै जिता ल मैले सानो गर्दै
ल अब पाक्यो, ओके रेडी भइसकेको छ।
छोटो म बस्छु,
अब हाल्दै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ।
बस्छ त्यहीँ।
हात यस्तो छ, कसरी खाने होला। ए हात पुरा छाला चेन्ज भइरहेछ आजभोलि, त्यही भएर हात पोल्छ होला, कसरी खाने होला।
भात थोरै हुन्छ अरे, बढी हुन्छ अरे अब।
मासु चाहिँ खाने
कालले अब खान थाल्यो।
मासु खायो भने होइन।
अब हामी खाना सुरु गर्दैछौँ।
ल यो एउटा लिग।
अब म पनि खान्छु। अब यहाँ भाउजूले पस्किँदै हुनुहुन्छ।
मेरो त यो नि आ गर्न मिलेन भने के दुखेर।
ल मेरो पनि आइसकेको छ। अब मैले सुरु गरेँ है त।
बाबु खोइ नआएको
देब्रे चाहिँ आफूलाई ढुङ्गामा।
लोकल घिउ है, टक्कै वाउ भइसक्यो घिउ।
घिउ खाने होइन नि, घिउ खाने त
दाइले सुरु गरिसकेको छ। ल अब मैले सुरु गरेँ। दामी भएको छ।
खोइ भयो।
के थाहा के भयो?
यो यसरी मोल्नुपर्छ। यो
अब झोल त खै केसँग खाएको।
कोही चाहिँ नखाएको रे।
म नै बस्छु यहाँ।
खोइ त बाबु आएन।
घिउ पनि छ टक्क गयो। यसले फर्स्ट टाइम खाएको होला।
होइन, मैले अस्ति नै खाएको हो, बाबा आउनु भएदेखि खाएको।
अब सिक्नु पऱ्यो नि त। अब हामी ढिडो खाएर हुर्क्या हो,
आटिकी खाना आटिकी।
ढिडो चाहिँ मजा लाग्छ ढिँडोसँग खान। आजको ढिडो खाने कार्यक्रम सक्यो। मेरो भिडियोलाई, भ्लगलाई सपोर्ट गरिदिनु होला सबैले, अनि कमेन्टहरू गरिदिनु होला, सेयर गरिदिनु होला, अनि केही सजेसनहरू छ भने यसो दिनु होला। हस् त, धन्यवाद।